यो सरकारको विरुद्धमा हामी एकजुट हुन्छौँ र यो सरकारलाई हामी यही प्रवृत्ति रहिरहेमा सडकमा ल्याउने हैसियत नेपाली शिक्षकले राख्छ भन्ने कुरा हामी देखाउन तयार छौँ।
संविधानको धारा 93(3) अनुसार के लेखिएको छ भने यदि लिखित हस्ताक्षर गर्ने हो भने विषय अधिवेशन बोलाउन मिल्छ। किन विषय अधिवेशनको आह्वान किन गरिएन?
हामी त्यसै रोडमा आएका होइनौँ। हामीले ज्ञापन पत्र बुझायौँ, धरना दियौँ, नेताहरूलाई भेट्यौँ, लबिङ गऱ्यौँ, सारा सबै कुरा टुङ्ग्याएर हामी अन्तिम विकल्पमा आएका हौँ। यो सबै यो केपी बाको सरकारमा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत जो जो यो सरकारमा आबद्ध छन् यिनीहरूले जिम्मा लिनुपर्छ। नेपाल सरकारलाई र यो नेपाल सरकारमा आबद्ध दलहरू, यो 4 लाख शिक्षक कर्मचारीहरू आज 20औं दिनसम्म नेपालको एउटा जडा गारेको शासन प्रणाली चेन्ज गर्न 19 दिन काफी थियो, तर आज हामी शिक्षकहरू एउटा शिक्षा ऐन माग्नको लागि 20औं दिन हुँदा पनि यो सरकारले नसुन्ने, यहाँका दलले नसुन्ने, यहाँका मान्यले नसुन्ने हो भने खबरदार तिमीहरूलाई हामीले नेता बनाएका हौँ, यसको पैँचो हामी तिर्ने पक्षमा छौँ।
तलबको लागि मात्र तपाईँ लड्नु भएको छ भनिएको छ। तलबको लागि हो साथीहरू, तलबको लागि पक्का पनि होइन नि। हो, यो के को लडाइँ हो भने
यो डरले होइन, हामीले यो नैतिकता सिकाउन खोजेको।
देशभरिमा 753 कहीँ गर्दैन, किन माग
हामी गुरु हौँ, गुरुले यो राज्यमा कुनै पनि विरोध कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले गरेको जस्तै गरेर गर्नुहोस् भन्ने तरिकाले पाठ सिकाउनको लागि, शिक्षा सिकाउनको लागि स्वयंसेवकले यो चाहिँ गरेको। सरकारले सुन्दैन, अहिले सुन्नेवाला छैन। नेपालका समाज अथवा चाहिँ जुन चाहिँ सार्वजनिक विद्यालयहरू छन्, यो अग्रगामी शिक्षा ऐन आयो भने यी दलका कहीँ न कतै काहीँ न काहीँ निजी स्कुलसँग जोडिएको, व्यापारसँग जोडिएको विषय छ। अन्ततः गएर यिनीहरूले नेपालका सार्वजनिक विद्यालय राम्रा हुने बित्तिकै उहाँहरूको कहीँ न कतै व्यवसाय व्यापार सुक्नेवाला छ। त्यो भएर नभए यो खासै ठुलो विषय होइन। 72मा संविधान आयो, 75मा शिक्षा ऐन आउनुपर्ने विषय हो। तर हालसम्म पनि 20औं दिनसम्म पनि हामी 4 लाख शिक्षक कर्मचारी रोडमा हुँदा यो सत्तामा रहने यो सरकारले, हाम्रो अभिभावकले, हाम्रो सरकार प्रमुखले सुनिदिनु भएन। यो नेपाल शिक्षक महासङ्घले ऐन बनाउने होइन, यो राज्यले ऐन बनाउने हो छैन। यो स्थानीय तहको कुरा, संविधान चेन्ज गर्ने कुरा हामीले बोलेका छैनौँ।
हवतालको कुरा गरेको छ किन?
यो गलत भाष्य सिर्जना गरिएको छ। नेपाल शिक्षक महासङ्घको अहिलेको यो आन्दोलन भनेको 75, 78 र 80मा यही नेपाल सरकारले जे जे सम्झौता गर्यो हामीसँग, त्यो सम्झौताका बुँदाहरू राखेर नेपालमा एउटा अग्रगामी शिक्षा ऐन चाहियो भन्ने एक बुँदा मात्रै हो। किन भन्दा अहिले नयाँ नौलो त केही पनि छैन नि त, केही पनि छैन। त्यसैले के हो त भन्दाखेरि हामी हाम्रा माग मुद्दा सुनवाई नहुनुको एउटा प्रमुख कारण मैले आज भन्नै पर्छ, नेपाल शिक्षक महासङ्घमा रहेका हामी 15 घटकहरू कुनै न कुनै दलमा आबद्ध छौँ। तिनी दलका नेताहरूसँग एउटा मनोविज्ञान के सिर्जना भएको छ भने यी हामीले उत्पादन गरेका नेता हुन्, यिनीहरूलाई हामीले मान्यौँ भने यिनीहरूले मानिहाल्छन्, आन्दोलन मत्थर भइहाल्छ, आन्दोलन सेलाउँछ र फेरि पटक पटक पल्केको छ यो सरकार। ऐन आउँछ ढिलो चाँडो, यो हामीले सडक छोड्दैनौँ। नेपाल सरकारलाई के एउटा चाहिँ मनोविज्ञान सिर्जना भएको छ भने शिक्षकहरू थाक्छन्, आन्दोलनबाट थाकेर यिनीहरू घर फर्किन्छन् भन्ने छ। हामी थाक्दैनौँ। यसपालि हाम्रो अन्तिम लडाइँ हो कि जितिन्छ कि बितिन्छ मूल नाराका साथ हामी रोडमा आएका छौँ। आज 20औं दिन भयो, अरू 20 दिन हामी कुर्छौँ। यदि 20औं दिन कुर्दा पनि 40औं दिनसम्म पनि हाम्रा माग मुद्दा सुनवाई गरेन भने यो सरकारलाई म जस्ता हजारौँ युवा शिक्षकहरू यो सरकारलाई अथवा यहाँको नेपाल सरकारलाई ऐन ल्याउनको लागि शहीद हुनुपर्छ भने पनि हामी शहीद हुन तयार छौँ।
तपाईँ यो
रगतको खोला बगाउनु पर्ने अवस्था आउँछ भने पनि हामी खोला बगाउन पनि तयार छौँ।
जहाँ ऐनबाट।
यिनीहरूले चढाउन सक्छन्, ल्याउन सक्छन्, सक्दैनन्। अब यही आन्दोलन मार्फत अन्तिममा देखिहाल्नुहुन्छ। हामी हाम्रो माग मुद्दाबाट पछाडि हट्ने पक्षमा छैनौँ। नेपाल शिक्षक महासङ्घको यो आन्दोलन नेपालमा अग्रगामी शिक्षा ऐन जारी भएर हात हातमा ऐन लिएर मात्रै हामी घर जान्छौँ। किन बोल्दैनन् भन्दा यिनीहरू कतै न कतै नेपालका सार्वजनिक शिक्षा राम्रो भयो भने यिनीहरूको व्यापार सुक्नेवाला छन्। हुन त हिजो हामीले नै चुनेर पठाएको हो। यो 15वटा घटक छन् शिक्षक महासङ्घमा। यी कतै न कतै हामी दल यो 4 लाख शिक्षक कर्मचारी कुनै न कुनै दलमा भोट हालेका छौँ। अब खबरदार यी नेताहरूलाई हामीले अब 84मा देखाउँछौँ, 84मा देखाउँछौँ। बल्ल अब थाहा भयो कि हामी 4 लाख शिक्षक कर्मचारीहरू यदि हामी पनि कहीँ न कहीँ यहाँका धनाढ्य, यहाँका उद्योगपति, यहाँका पुँजीपति हामी भएको भए आजसम्म सुनिहाल्थ्यो होला। तर हामी गरिबका छोराछोरी भयौँ। यी 4 लाख सडकमा रहने 4 लाख शिक्षक कर्मचारीहरू आज विनोद चौधरीको छोरा भएको भए यो सत्तामा बस्नेहरूले सुन्थे, होइन, यो सरकारमा रहेका मन्त्रीहरूले सुन्थे। तर आज हामी 4 लाख शिक्षक कर्मचारीहरू जो हामी देशलाई माया गर्ने, अथवा नेपालको शिक्षा प्रणाली, नेपालको चाहिँ सामुदायिक विद्यालयहरू राम्रा गरौँ भन्ने हामी 4 लाख शिक्षक कर्मचारीहरू आज गरिबको छोरा हुँदा नेपालमा रहेका यी दलहरू, यो सत्तामा रहेका शासकहरूले अब तपाईँको मिडिया मार्फत मैले भने यदि शहीद चाहेकै हो, रगत चाहेकै हो, तोडफोड चाहेकै हो भने म जस्ता, म नेपाल शिक्षक सङ्घको एउटा साधारण सदस्य हो, म नेपाली काङ्ग्रेसको रुखमा बोटाल्ने हो, तर अबदेखि सोच्न जरुरी छ। मैले भनिहालेँ अघि नै एउटा मिडियामा पनि भने, मेरा दाइ भाउजूहरू तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरूलाई हामी जस्ताले भोट दिएर पठाएको हो। आज तपाईँको एउटा साधारण सदस्य रोडमा 20औं दिनसम्म तातो घाममा मैले दुःख पाइराख्दा तपाईँहरूको आँखा खुलेनन् भने हुन त तपाईँहरूको नेपालको सामुदायिक विद्यालयहरू राम्रा भए, नेपालमा अग्रगामी शिक्षा ऐन आयो भने तपाईँको व्यापार सुक्नेवाला छ। दाइ भाउजूहरू खबरदार, तपाईँहरूले हाम्रो 20 अब 21 दिन 40 दिन अरू कुर्छौँ।
शिक्षकको आन्दोलनमा बसेर शिक्षकको आन्दोलनलाई तहसनहस गर्ने यदि दिवा सपना चाहन्छ भने यी शिक्षकहरू संयम मात्र होइनन्, यी शिक्षकहरूले लड्न पनि जानेका छन्, तोड्न पनि जानेका छन्, निषेधित क्षेत्र पनि तोड्न जानेका छन्, सत्ता परिवर्तन गर्न पनि जानेका छन्। तर हामी सत्ताका विरोधी पनि होइनौँ। हामी त सिर्फ आम नेपाली जनताहरूको हक हितका लागि नेपाली जनताहरूले चाहेको शिक्षा ऐन 2028 सालको शिक्षा ऐनको विरुद्धमा हामीले नयाँ शिक्षा ऐन जारी होस् भनेर हाम्रा माग मुद्दाका लागि सडकमा आएका हौँ। यो हामीले शान्तिपूर्ण जुलुसमा कसैले हस्तक्षेप गर्न खोज्छ र यो शिक्षकको कमजोरी हो भन्ने ठानिएको छ भने यो चाहिँ राज्यले सबैभन्दा ठुलो यसको क्षति बेहोर्नु पर्नेछ भनेको छु।
छ। मेरो बच्चाहरू सरकारी स्कुलमा पढ्छन्, मेरो बच्चाहरूले पढ्ने हक अधिकार हनन भएको छ। हो, उसले घुसपैठ भयो। हाम्रो मान्यता के हो भने घुसपैठ, मैले यहाँ पुल लिएर पनि देखेको, 3-4 जना मान्छेहरू पनि गए। उनले के भन्दै थिए भने शिक्षकहरूको आन्दोलन 20 दिनसम्म सडक तातिएन, तपाईँ नाचगान हुनुभयो भनेर 2 दिन जाँदै थिए। मैले समात्न खोजेँ, तिनीहरू भागे त्यहाँनिर। फेरि यहाँ अर्को एउटा समय यहाँ पस्यो। त्यसपछि यहाँ के हो भने 20 दिनसम्म आज हामीले शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दै गर्दा आजको आन्दोलन के हो भने हाम्रो मनगले सर, मनाङ्गु सरको आज निधन भएको थियो, दुःखद निधन भएको थियो। त्यो निधनको उपलक्ष्यमा त्यो दिन निधनको हामीले शोक मनाएका थियौँ। हामीले शोक मनाउँदै गर्दा यहाँनिर हामी बसिरहेको अवस्था मौन जुलुस थियो, हामीले कसैसँग आक्षेप लगाएको अवस्था थिएन। तर 20 दिन हुँदै गर्दा आज भिजिलान्तेहरू, सरकारी भिजिलान्ते पनि हुन्छन्। यहाँ के छ भने तपाईँको एउटा सरकारको एउटा आडमा हाम्रो जुन आन्दोलनलाई रफ्तारमा गएको छ, यो रफ्तारमा गएको आन्दोलनलाई बिचमा रोकावट गर्नुको लागि, हाम्रो आन्दोलनलाई तुहाउनुको लागि, हाम्रो जुन जायज माग छन् यिनीहरूले नष्ट गर्नुको लागि गरिएको यो सरकारी पक्षबाट पनि हुनसक्छ भन्ने हाम्रो आकलन हो। र अर्को भिजिलान्ते समूहहरू, भुस्तीहरू आएर हाम्रो आन्दोलनलाई बिथोल्न खोजेका छन्।
जसरी उहाँले चाहिँ बोलेको कुरा छ भन्नुहुन्थ्यो नि, के बोल्नु भएको थियो यो आन्दोलन?
उसले बोलेको कुरा के हो भने मेरो बच्चाहरू सरकारीमा पढ्छ, तपाईँहरूका बच्चाहरू बोर्डिङमा पठाउने, अनि मैले आएर यहाँ तपाईँ आन्दोलन नगर्नु विकल्प के छ भनेर उसले भनिराखेको अवस्था थियो। यो भएको हुनाले हामी शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा आज हाम्रो सरकार पक्षबाट पनि के हो भने पटक पटक आन्दोलन भएको छ, 3 चोटि सम्झौता भएको छ। ती सम्झौताहरू कार्यान्वयन गर्नुपर्छ पर्दैन। हाम्रो एउटा कुरा के हो भने अन्तर्राष्ट्रिय दृष्टान्त छ। अहिले अस्ट्रेलियामा एउटा अधिवेशनमा तपाईँ 140 150वटा तपाईँको विधेयकहरू, बिलहरू पेस हुन्छन्, तर हाम्रो देशमा 60,000 शिक्षकहरू, 1 लाख शिक्षकहरू सडकमा आउँदा पनि एउटा बिल पास हुँदैन। गणतन्त्र पछिको कुनै पनि सरकारहरूले पटक पटक गए, यिनको कोही पनि उम्किन पाउँदैन। राज्यका सबै दलहरू यसको के छन् भने यसको दायित्व जिम्मेवारी लिन यिनले पर्दछ, कोही उम्किन पाउँदैन। अहिले जस लिनको लागि के गरिरहेका छन् भने यहाँ एकबद्ध जारी गरेका छन्। एकबद्ध जारी किन गर्ने? यिनीहरू संविधान अनुसार, संविधानको धारा 93(3 अनुसार के लेखिएको छ भने यदि लिखित हस्ताक्षर गर्ने हो भने विषय अधिवेशन बोलाउन मिल्छ। किन विषय अधिवेशनको आह्वान किन गरिएन? यसैले यो आन्दोलनलाई घुसपैठ गर्नको लागि, हामीलाई निकम्म बनाउनको लागि, हाम्रो आन्दोलनलाई जुन शैक्षिक प्रणालीको लागि हामीले जुन गरेको प्रयास हो, यसलाई निकम्म बनाउनलाई गरिएको प्रयास हो। आज शिक्षकहरू यहाँ भन्ने गरिएको के छ भने हामीलाई तलबको लागि मात्र तपाईँ लड्नु भएको छ भनिएको छ। तलबको लागि हो साथीहरू, तलबको लागि पक्का पनि होइन नि। हो, यो के को लडाइँ हो भने हाम्रो शैक्षिक आज तपाईँ के छ हेर्नुहोस् त, हामीलाई एउटा कपी चेक गर्न दिनुहोस् न। सरकारले के भनिराखेको छ भने तपाईँहरूले 48% पास गर्नुहुन्छ, हामी तपाईँहरू 51%ले तलब चाहियो, तनखा चाहियो भनिरहेको छ। त्यो हो, त्यो कदापि हुन सक्दैन। किनभने हामीले 48%को सट्टा आदरणीय शिक्षक साथीहरू, यदि हाम्रो हातमा उत्तर पुस्तिका छ कि छैन, हाम्रो हातमा उत्तर पुस्तिका हुँदै गर्दा 100मा 99 दिन मिल्छ मिल्दैन भन्नुहोस् त। हो, 99 दिएर पनि हामी गर्न सक्थ्यौँ नि, तर हामीलाई पवित्र आत्मा, पवित्र शिक्षा दिने हामी एउटा शिक्षक भएको हुनाले हामीले फेर कपी चेक गर्छौँ। त्यसैले नालायक यिनीहरू हुन्।
यिनीहरू नालायक हुन्, यिनीहरूले केही पनि गर्न सक्दैनन्। हाम्रो माग भनेको के हो भने हामीले शैक्षिक यो एउटा शिक्षकको मात्र नभएर यो एउटा विद्यार्थी, अभिभावक र सम्पूर्ण शिक्षाको देशको परिवर्तन गर्नको लागि गरिएको एउटा प्रयास हो। हाम्रो शैक्षिक आमूल परिवर्तनको लागि प्रयास हो। यसका लागि यहाँ गरिएको आन्दोलन हो। तपाईँ कसैको लागि यहाँ घुसपैठ गर्नको लागि यदि घुसपैठ गर्ने भएको भए हामीले तारबार छेकिसक्यौँ होला, तर हामीले तारबार छेकेनौँ नि। हामी यो मानेमा सचेत छौँ। हाम्रो आदरणीय के हाम्रो आदेश अध्यक्ष लक्ष्मीकर सुवेदीले भन्नुभएको थियो, के भन्नुभएको थियो भने घुसपैठ हुन सक्छ। हामी यति सजग छौँ, हामी प्रबुद्ध वर्ग हौँ, हामी प्राज्ञिक वर्ग हौँ, हामी बौद्धिक वर्ग हौँ। हामीले यो कुराले के गर्न खोजिएको भने हाम्रो कर्णाली प्रदेश वाइज, कर्णाली प्रदेश हरेक प्रदेश वाइज हामीले तपाईँको नारा लगाएर घुसपैठ हुन सक्छ। हिजो नै हामीले आकलन थियो, यो कुरा हामीले उद्घोष गरेका थियौँ। त्यो उद्घोष आकलन गरेको कुरा आज पुष्टि भएको छ र घुसपैठ भएको छ। यो घुसपैठको विरुद्ध हामी घोर भर्त्सना गर्न चाहन्छौँ सबै।
अनि अपमान गरेको छ, जानी जानी नरकतिर पाइला बढाउँदैछ सरकार, कमिसन खिचेर शिक्षकलाई सडकमा लडाउँदैछ सरकार। अब अन्तिम सेट। कात्रोमा गोजी हाल्ने बाहेक अरू काम केही गरेको छैन, अरू काम केही गरेको छैन, कात्रोमा गोजी हाल्ने बाहेक अरू केही काम गरेकै छैन। दागबत्ती झोसेर आफैलाई चितामा डढाउँदैछ सरकार, चोरलाई चौतारो साधुलाई सुली चढाउँदैछ सरकार, कमिसन घिचेर शिक्षकलाई सडकमा लडाउँदैछ सरकार।